हाम्रा घुम जोरबङ्लोलाई माया गर्नुहुने बुजुर्गगण, विशेष आज युथको एउटा फर्मेसन कार्यक्रम रहेको हुनाले विगत केही दिन अगाडि मलाई मेरो कार्यस्थल कोर्टमा युथका भाइहरू आएर मलाई हामीले एउटा घुम जोरबङ्लो क्षेत्र लिएर जुन चाहिँ हामी एउटा युनाइटेड नभएर छन्नभिन्न भएर बसिरहेको छौँ, त्यसलाई एउटा युनाइटेडली अथवा एकमुष्टमा लिएर काम गर्ने जमर्को गरिरहेछौँ र त्यसको लागि हामीलाई कतिवटा कानुनी अडचनहरू आउन सक्छ र त्यसको निम्ति हामीलाई एउटा कानुनी सल्लाहकारको जरुरत पर्न जान्छ र त्यसको निम्ति हामी तपाईँलाई एउटा प्रस्ताव लिएर आएका छौँ र त्यस प्रस्तावलाई तपाईँले विचार गरेर हामीलाई आजको दिनमा आएर यस विषयलाई माथि केही कुरो राखिदिनु भन्नुभएको थियो। विशेष वज्र युथ घुम जोरबङ्लोलाई सायद आज तपाईँहरूको फर्मेसन डे पनि होला र तपाईँहरूको आजको फर्मेसन डेमा अगुवै म शुभकामना दिँदै तपाईँहरू जो पनि अब फर्मेसन अनुसार पोर्टफोलियो होल्ड गर्नुहुन्छ उहाँहरूलाई अगुवै म शुभकामना दिँदै र तपाईँहरूले राख्नुभएको जुन चाहिँ प्रस्ताव कि तपाईँ हाम्रो लिगल एडभाइजर बसिदिनुपर्छ भन्ने कुरोलाई पनि म यस मञ्चबाट स्वीकार गर्छु।
सम्पूर्णलाई चाहिँ सर्वप्रथम चाहिँ हामी जो पनि यो एउटा बेटरमेन्ट अफ जोरबङ्गलाको लागि खटिरहेको छौँ हामी युथहरू होइन, सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हिसाबले तपाईँहरूले एउटा रेस्पोन्ड दिनुभयो हाम्रो एउटा सोचलाई होइन। र अब तपाईँहरूलाई एउटा जान्नु पनि इच्छा लागिरहेको होला, खासमा चाहिँ यो युथ किन खोल्दैछ, के कारणले भन्ने तपाईँहरूको मनमा, सबैको मनमा होला है। अन्त यो विषयमा पनि म तपाईँहरूलाई अलिकति अब ज्यादा कम्प्लिकेटेड पाराले पनि होइन, सिम्पल पाराले तपाईँहरूलाई थोरै पाराले म बुझाउने कोसिस गर्नेछु है। त्यसको बादमा अब हाम्रो एक्सनले नै तपाईँहरू बादमा अहिले हामी यहाँनिर 70जना 80जना होला, तर बादमा 500जना पनि हुन्छ भन्ने आशा सोचेको छौँ है। पहिला अलिकति आफ्नो केही भन्नु अगाडि चाहिँ म एउटा सानो कोटेसन चाहिँ मेरो भन्ने बानी छ कि, तर प्रायः म एउटै कोटेसनै भन्ने गर्छु, त्यो चाहिँ मलाई पनि पुरा मन परेको है। म भन्नु गइरहेको छु है। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ जति पनि मान्छेहरू छ हामी है, जति पनि मान्छेहरू छ, हामीले केही गर्नु कोसिस नगरिन्जेलसम्म चाहिँ केही पाउँदैन, केही गर्नु कोसिस नगरिन्जेलसम्म चाहिँ केही पाउँदैन। त्यसरी नै जबसम्म चाहिँ एउटा ढुङ्गालाई चोट लाग्दैन नि, जबसम्म एउटा ढुङ्गालाई चोट लाग्दैन त्यो ढुङ्गा चाहिँ भगवान हुँदैन।
मेन आजको यहाँ आउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि अस्ति नै मेरो यहाँ दावा भाइ अन्त उसाङ भाइहरूसँग कुरा भएको थियो। अब उनीहरूले मलाई कतिवटा यहाँ पिच गर्नुभयो यो युथको बारेमा। सो मलाई एकदमै राम्रो लाग्यो, त्यस्तै गर्नु खोजिरहेको थिएँ किनभने फिटनेसमा पनि अब एक्लैले हुँदैन हो, धेरै प्रकारको लाइक उयोहरू चाहिन्छ, तपाईँको एउटा युनिटीहरू चाहिन्छ, तपाईँको धेरै प्रकारको हाम्रो युथहरू चाहिन्छ। सो त्यही रिलेटेड हेरेर चाहिँ मैले आजको मेन आउनु जोडिनुको उद्देश्य चाहिँ मेरो यही थियो हो। अन्त त्यही भएर चाहिँ अब इनकेस अब हेल्थ is wealth भन्छ है, सो हेल्थ is wealth भन्छ, तपाईँहरूले कतिजनाले चिन्नु हुँदैन, कतिजनाले चिन्नुहुन्छ होला। सो तपाईँहरूलाई के फिटनेस रिलेटेड, हेल्थ रिलेटेड के अगाडि बढ्नु छ, अघि बढ्नु छ भने आउनु सक्नुहुन्छ। मेरो लाइक जिम सेन्टर चाहिँ तपाईँको घुममा छ। सो म यति भन्दै हो आजको यो उयो।
अहिले घरि हामी घुम क्षेत्र, घुम जोरबङ्गला क्षेत्रमा छौँ भने आज यहाँनिर घुम जोरबङ्गला क्षेत्रका एउटा कम्युनिटी हलमा आज हामीले देख्दछौँ वज्र युथ क्लबद्वारा आज एउटा नयाँ युथहरूलाई लिएर एउटा कमिटी गठन गरिएको हामीले देख्यौँ भने यसरी नै हामीसित आज नयाँ जुन चाहिँ युथहरूको आफ्नो आफ्नो एउटा पोर्टफोलियो दिएर आउँदो दिनहरूमा युथहरूको के भूमिका रहनेछ त्यो विषयमा आज उहाँहरूको एउटा युथलाई लिएर मिटिङ अर्गनाइज गरेको थियो भने यसरी नै हामीसित हुनुहुन्छ प्रेसिडेन्ट पनि हुनुहुन्छ र तपाईँको नाम?
मेरो नाम दावा भुटिया।
र तपाईँको?
मेरो उसाङ तामाङ।
र दावाजी, जुन प्रकारले आज एउटा युथहरूलाई लिएर आज एउटा जुन चाहिँ एउटा हामीले देख्छौँ वज्र युथ क्लब भन्ने है, वज्र भन्नेको त एउटा हिन्दूमा पनि एउटा राम्रो साइन भनिन्छ है, नाम पनि बहुत राम्रो राख्नुभएको छ है। र तपाईँहरूको आजको खास मोटिभ के थियो?
हाम्रो खास मोटिभ चाहिँ के थियो भनेदेखिलाई चाहिँ हामीले चाहिँ हाम्रो घुम जोरबङ्गलालाई एउटा प्लेटफर्म दिनु खोजेको। यो प्लेटफर्मद्वारा चाहिँ अब आउँदो युथहरूलाई चाहिँ राम्रो बाटोमा ल्याउने, उनीहरूलाई राम्रो राम्रो इभेन्टहरू गराएर इङ्गेज राख्ने, अन्त for the betterment of घुम जोरबङ्गलाको लागि चाहिँ हामी काम गर्ने सोचले चाहिँ एउटा यो अब वज्र युथ एउटा युनाइटेड हिसाबमा हामीले यो एउटा युथ फर्म गरेको।
अन्त आज जुन प्रकारले अब हामीले देख्यौँ तपाईँहरूले एउटा के अरे कमिटी पनि गठन गरेर नयाँ नियुक्त जति पनि छ उहाँहरूलाई एडभाइजरहरू भयो, कसै कसैलाई धेरै धेरै पोस्टमा राख्नुभयो। आज हामीले देख्यौँ युवाहरू धेरै नै भेला भएको थियो है।
हजुर।
के कस्तो लागिरहेछ तपाईँहरूलाई? कि यो एउटा विश्वास थियो कि आज तपाईँहरूले यो नयाँ एउटा कमिटी गठन गर्दा यत्रो युथ पनि आज यहाँ आएर सहभागिता गर्छ भन्ने तपाईँहरूलाई विश्वास थियो?
हजुर, अब फर्स्ट अफ अल त अब हामीले हेऱ्यौँ है, आज जुन चाहिँ अब हाम्रो युथ फर्मेसन डे थियो, अन्त डे वान हिजोदेखिको नै अब हाम्रोमा एउटा त्यो क्युरियोसिटी हुन्छ कि अब हामीले यस्तो गरेको छ, यतिजना युथहरू छ हाम्रोमा, यसरी आउँछ आउँदैन है, हामीलाई अब क्युरियोसिटी त हुन्छ हुन्छ। तर वेरस आज आउँदाखेरि अब जतिजना पनि आइदिनु भयो, हामीले सोचेको भन्दा चाहिँ एकदम फार बेटर नै भएर गयो है, खुसी पनि लाग्यो। अहिले पनि अब केटाहरूकोमा अब हाम्रो जति पनि युथहरू छ उनीहरूलाई पनि अलिकति एउटा मोटिभेसन पनि चाहिँ रहेछ कि अब के चाहिँ रहेछ मोटिभ, के रहेछ बुझ्नुको लागि है। उहाँहरूले एउटा बहुमूल्य टाइम आफ्नो एउटा इम्पोर्टेन्ट टाइमहरू छोडेर टाढा टाढाबाट पनि आएर यहाँ बसिदिनु भयो है, सुनिदिनु भयो। अन्त त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। आजको दिनमा है सबै कुरा एकदम राम्रो भएर गयो, हामीले सोचेको अनुसार नै भएर गयो।
तपाईँहरूलाई एकदम धन्यवाद छ है। जुन प्रकारले तपाईँहरूले आज वज्र युथ क्लब खोल्नुभयो, आउँदो दिनमा पनि तपाईँहरूले अझै राम्रो धेरै धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूसित बिदा लिन चाहन्छु। Thank you.